ल हाम्रो
हामी श्रम संस्कृति पार्टी के हो भन्ने कुरा हामीलाई बुझाइरहनु पर्छ जस्तो मलाई लाग्दैन। भ्रमको खेती नगर्ने, श्रमको खेती गर्ने नै श्रम संस्कृति पार्टी हो।
अब हामी करिब करिब 84को नजिक आएका छौँ। यो 84मा हामीले कसरी श्रम संस्कृति पार्टीलाई अग्रपन्थीमा राख्ने भन्ने कुरा तपाईँ सम्पूर्ण श्रमदाताज्यू, नगरवासी, वडावासी, टोलवासी र तपाईँ स्वयं व्यक्तिगत रूपमा अग्रपङ्क्तिमा आउनुको लागि मेरो विनम्र अनुरोध छ।
गर्व लाग्छ श्रम संस्कृति पार्टीले जुन खालको समर्थन गर्नुभयो, श्रम संस्कृति पार्टीमा आस्था राख्ने बुवा आमा दाजुभाइ दिदीबहिनीले जुन खालको साथ र समर्थन दिनुभयो, त्यो साथ र समर्थनको जोसले अब म धरानमा त्यस्तो धेरै म सबै कायापलट गर्न सक्छु, दलले गरेको कामहरू त्यो चाहिँ गर्दै नगरेको कामहरू म गर्न सक्छु भन्न त सक्दिनँ, तर तपाईँहरूको साथ र समर्थन, तपाईँहरूको श्रम लिएर केही न केही चाहिँ गर्ने कोसिस गर्छु म।
दलका पुराना दलका नेताहरूले चाहिँ धेरै गफ गरेर चाहिँ बिचौला धेरै जन्माए। काहीँ पनि हामीले जीवनयापन गर्ने क्रममा काहीँ पनि हामीले सहज तरिकाले हामीले केही पनि काम गर्न सकेनौँ। धेरै धेरै हामीले दुःख र शास्ति भोगेको हुनाले श्रम संस्कृति पार्टीको जन्म भएको छ।
यो भनाइ उहाँको एकदम महत्त्वपूर्ण छ, राम्रो कुरा छ, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो धरान 13बाट अहिलेसम्म हाम्रो आकांक्षी 4जना हुनुहुन्छ। एकजना त श्रीपाल राई जो अहिले हालको वडाध्यक्ष श्रम संस्कृति र जनताको सीता मगरज्यू र पद्मा नाना, ल हाम्रो ल ओके, म भन्दै जान्छु, तपाईँहरूले ताली बजाइदिनु होला। अब फर्स्टमा हुनुहुन्छ हाम्रो सीता मगरज्यू, उहाँलाई ताली। अर्को प्रेम राई माझीज्यू, श्रीपाल राईज्यू अनि पद्मा लिम्बू। हाम्रो धरान 13बाट चाहिँ 4जना आकांक्षी हुनुहुन्छ। यसबाट सिलेक्सन गरेर चाहिँ जो माननीय हर्कराज राई साम्पाङज्यूले दिनुहुन्छ। हाम्रो उहाँ अरू पनि कोही आकांक्षी हुनुहुन्छ भने नाम दिनु सक्नुहुन्छ, किनभने यो निर्णय भनेको हाम्रो पार्टी अध्यक्षज्यूले गर्ने हो। त्यसले गर्दा अझै कोही आकांक्षी हुनुहुन्छ भने दिन सक्नुहुन्छ। तपाईँहरू यथा स्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
सभाध्यक्षज्यू, त्यसै गरेर आज यस भेटघाट कार्यक्रमका प्रमुख अतिथि माननीय अम्बिका सङ्ग्रौलाज्यू, श्रम संस्कृति पार्टी केन्द्रका सदस्य चन्द्र सतङज्यू, त्यस्तै गरेर अशोक अविरलज्यू, त्यसै गरेर प्रदेश उपाध्यक्ष एमके बाङदेलज्यू, श्रम संस्कृति पार्टी धरान नगरका अध्यक्ष दिनेश बान्तावा राईज्यू, वडा नम्बर 4 का पूर्व अध्यक्ष तथा 2084 का श्रम संस्कृति पार्टीका भावी मेयर धनबहादुर राईज्यू र ज्येष्ठ श्रमदाता काजीमान गुरुङज्यू, नगर कोषाध्यक्ष सुकमाया चेम्जोङज्यू, अग्रज दिदीबहिनी समूहका अग्रज दिदी हिरामाया गुरुङज्यू, त्यस्तै गरेर विभिन्न वडाबाट श्रम संस्कृति पार्टीका अध्यक्षको पदमा रहेर आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनुभएका 15 नम्बरका अध्यक्ष म्याक्स राईज्यू, त्यस्तै गरेर 1 नम्बरका राजकुमार राईज्यू, 6 नम्बरका जगतबहादुर राजकुमार श्रेष्ठज्यू, सरी, त्यस्तै गरेर 6 नम्बरका जगतबहादुर राईज्यू र सम्पूर्ण विभिन्न श्रम संस्कृति पार्टीमा पद ग्रहण गरेर आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका पदाधिकारीज्यूहरू र भूपू सैनिकका अध्यक्षज्यू लगायत आज यस भेटघाट कार्यक्रममा आफ्नो स्थानीय ठाउँबाट श्रम संस्कृतिलाई माया गरेर माटो प्रेमी सम्पूर्ण उपस्थित महानुभावहरू लगायत मिडियाकर्मीज्यूहरूमा म श्रम संस्कृति पार्टी धरान 19 का सचिव तथा दिदीबहिनी समूहका सचिव रत्न गुरुङको तर्फबाट न्यानो अभिवादन, जय माटो। हामी धेरै हतारमा छौँ, कार्यक्रम पनि अलिकति विविध कारणवश समय अनुकूल हुन सकेन, त्यसैले म यहाँहरूको लामो समय त लिन चाहन्न र म छोटो आफ्नो भनाइहरू यहाँहरू प्रस्तुत गर्नको लागि अनुमति चाहन्छु। हामी श्रम संस्कृति पार्टी के हो भन्ने कुरा हामीलाई बुझाइरहनु पर्छ जस्तो मलाई लाग्दैन। भ्रमको खेती नगर्ने, श्रमको खेती गर्ने नै श्रम संस्कृति पार्टी हो। गरिब जनताको आवाज उठाउने र गरिबहरूलाई खुसीको साथ बाँच्न दिन सक्ने एउटा प्रतिनिधित्व गर्ने त्यो पार्टी हो, त्यो पार्टी नै श्रम संस्कृति पार्टी हो। अभाव, अत्याचार, अन्यायको विरुद्धमा आवाज उठाउने, भ्रष्टाचारलाई जरैबाट उखालेर फ्याँक्ने एउटा त्यस्तो पार्टी हो, त्यो नै श्रम संस्कृति पार्टी हो भन्न चाहन्छु म। अब यसरी 3 करोड जनताको आवाज लिएर नेपालको भविष्य, सुन्दर भविष्यको रेखा कोर्नको लागि एउटा सडकबाट आन्दोलन गरेर सदनमा पुगेर अझै पनि आवाज उठाइरहने एउटा हाम्रो श्रम पिता हुनुहुन्छ। उहाँलाई सम्मानजनक हार्दिक अनुरोध गर्दै उहाँप्रति सम्मान व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु। हामी उहाँको अनुयायी हौँ, हामी श्रमलाई मन पराइरहेको हौँ, हामी उहाँको मिसन भिजनलाई मन पराइरहेको हौँ। मलाई लाग्छ श्रम संस्कृति पार्टीमा हामी जातीय विभेद गर्दैनौँ, कहिले पनि पार्टीको विभेद गर्दैनौँ। हामी सबै पार्टी, सबै जाति, सबै धर्मलाई हामी समेटेर अगाडि बढ्छौँ। त्यसैले गर्दा सुनिन्छ हर्क साम्पाङ धेरै बोल्छ भन्ने कुरा, आलोचना मध्येको एउटा आलोचना हो हर्क साम्पाङ साह्रै बोल्छ भन्ने। बोल्छ, बोलेको भन्दा धेरै काम गर्छ हर्क साम्पाङ, त्यो पनि भन्नु सक्नुहोस् तपाईँहरू, भन्छु म। बोलेको भन्दा चौगुना काम गर्न सक्छ हर्क साम्पाङले। यदि कसैको हिम्मत छ भने त्यति काम गरेर देखाउनुहोस्, तपाईँ बोल्नुहोस्। अनि म के भन्न चाहन्छु भने हर्क साम्पाङको कुन चाहिँ बोलीले जनताले दुःख पाएको छ? कुन चाहिँ बोलीले दुःख पाएको छ जनताले? हिजो मिठो बोल्नेहरूले के गरेर गए, हामीलाई कति दुःख दिएर गए, हामीलाई अझै पनि पीडा दिइरहेका छन्। सत्ताको नाममा हामीलाई एउटा भोट ब्याङ्क बनाएर, उनीहरूले कुर्सीमा पुगेर जनताको भावनामाथि लात हानेको हामीले बिर्स्यौँ, बिर्सेको छैनौँ। त्यसैले गर्दा म के भन्न चाहन्छु भने हो, बोल्नुपर्छ, 3 करोड जनताको आवाज बोल्नुपर्छ। हर्क साम्पाङले जति बोल्छ त्योभन्दा धेरै काम गर्छ। त्यही बोलेको कारणले अहिले धराने जनताले 1 अर्ब बजेटको पानी खान लागेको छ, हो कि होइन? त्यही बोलेको कारणले दार्चुला जस्तो दुर्गम क्षेत्रमा एउटा पुल बनिएको छ। कसैको हिम्मत छ? कसैको टाउको छ बिक्री हुने त्यति धेरै महँगोमा छ भने आउनुहोस्, विकास गर्नुहोस्, हामीलाई झोले नभन्नुहोस्, तपाईँको पनि झोले भन्न तयार छौँ। हामी कुनै रङ्ग भेद वर्ग हेर्दैनौँ, मात्रै विकास र स्वच्छ छवि हेर्छौँ र त्यस्तो नेतृत्व हेर्छौँ जसले जनतालाई दुःख होइन सुख दिनु पर्यो। त्यसले गर्दाखेरि हर्क साम्पाङलाई जहिले तहिले विरोध गरिरहनु भन्दा पनि आउनुहोस् भन्छु। तपाईँ पनि मान्छे हो, म पनि मान्छे हो, आउनुहोस्, मिलेर नेपाल बनाऊ। नेपाल बनाउँदा न तपाईँको बिग्रिन्छ न मेरो बिग्रिन्छ। म यही आह्वान गर्न चाहन्छु भन्दै हाम्रो वक्ताहरू धेरै हुनुहुन्छ, सबै कुरा मैले भनेर पनि हुँदैन भन्दै म यहाँहरूमा जय माटो भन्न चाहन्छु। र अर्को कुरा, हामी भर्खर भर्खरै जन्म भएको हुनाले हामीले पार्टी गठनलाई विस्तार गर्नु परेको कारण हामी अहिले विस्तारको क्रममा छौँ। हामी जन्मेर बामे सर्दैछौँ। हामी तन मनले हामी पक्कै पनि माटो प्रेमी हौँ, देश प्रेमी हौँ। त्यसैले गर्दा हामी अहिले टोल टोल गाउँ गाउँ घुमिरहेका छौँ। तर विडम्बना हामी अलिक धेरै भयौँ कि क्या हो, वडाबाट उठ्ने हरेक पदमा उठ्ने हामी आकाङ्क्षीहरू धेरै भएका छौँ। मलाई लाग्छ यो आकाङ्क्षीहरू धेरै हुनु भनेको एउटा सकारात्मक पक्ष हो। तर एउटा कुर्सीमा हामी 3-4 जना बस्न सक्दैनौँ। जसले कुर्सी एउटा पाउनुहुन्छ हामीले सबले समर्थन गरेर जानुपर्छ। हामी विभाजन हुनु हुँदैन र म गइनँ, मेरो साथी गयो भने पनि हामीले त्यो साथी मेरो श्रम संस्कृति पार्टीको प्रतिनिधित्व गरेर गएको हो, मेरो आवाज त्यहाँ पुग्छ भन्ने हामीले मनन गर्नुपर्छ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद। जय माटो।
चामलिङज्यूलाई उपस्थित यस कार्यक्रमका प्रमुख अतिथि माननीय अम्बिका सङ्ग्रौलाज्यू, केन्द्रबाट उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, प्रदेशका पदाधिकारीज्यूहरू, वडाका पदाधिकारीज्यूहरू र नगरका पदाधिकारीज्यूहरू र टोलका पदाधिकारीज्यूहरू लगायत वडा नम्बर 13 मा रहनुहुने तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरूलाई म दिनेश बान्ताउको तर्फबाट व्यक्तिगत रूपमा र पार्टीको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आज धेरै कुराहरू आइसकेको छ र म पनि एउटा यो कार्यक्रममा दुई शब्द राख्ने मौका दिनुभयो, यहाँप्रति आयोजक कमिटीलाई, आयोजक समितिलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हामीले धेरै समयमा धेरै कुराहरू गरिरहेका छौँ। ती कुराहरूमध्ये म एक दुईवटा कुरा गर्न चाहन्छु। अहिले यो आज हाम्रो यो कार्यक्रममा विशेष गरी वडा नम्बर 13 को यो सर्दु जराधारको बारेमा कुराहरू छन्। ती कुराहरूमा हामीले भन्दा स्पष्ट रूपमा हाम्रो माननीयज्यूहरूले तपाईँहरूलाई भन्नु नै हुनेछ, तपाईँहरू प्रतीक्षा गर्नुहोला। र म के भन्न चाहन्छु भने अब हामी करिब करिब 84 को नजिक आएका छौँ। यो 84मा हामीले कसरी श्रम संस्कृति पार्टीलाई अग्रपन्थीमा राख्ने भन्ने कुरा तपाईँ सम्पूर्ण श्रमदाताज्यू, नगरवासी, वडावासी, टोलवासी र तपाईँ स्वयं व्यक्तिगत रूपमा अग्रपङ्क्तिमा आउनुको लागि मेरो विनम्र अनुरोध छ। हामीले पार्टीको लागि के के कुरा गर्नुपर्छ त्यो गर्न हामी तयार हुनुपर्छ। हाम्रो पार्टी रह्यो भने हाम्रो पद एक दिन हामीले घुम्दै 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 हामीले पाउने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीलाई अहिले यो पार्टी 2 महिनामा हामीले राष्ट्रिय पार्टी बनायौँ, तर त्यो म एक्लैले होइन, हाम्रो माननीयज्यू एक्लैले होइन, त्यसमा तपाईँ सम्पूर्ण व्यक्तिगत रूपमा तपाईँहरूले आफ्नो आफ्नो तर्फबाट ठुलो कसरत गर्नुभएको छ। त्यसको रिजल्ट हामीले प्राप्त गरिसकेका छौँ। यहाँहरूप्रति म फेरि पनि यहाँहरूलाई आफ्नो चुनावी माहौलमा तपाईँहरू खाई नखाई ओठ सुकाएर धुलो मुलो गरेर ती 1-2 महिना हिँड्ने साथीहरूको म यहाँ आज सबैको नाम लिन चाहँदिनँ, किनकि अहिले एउटा कसैको नाम छुट्छ, हामी मान्छे न हो, सानोतिनो कुरामा मन दुखी पनि हाल्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण नगरवासीलाई मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट यहाँहरूलाई तपाईँहरूले 2 महिनामा राष्ट्रिय पार्टी बनाउनु भएकोमा यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद। अब नजिक आइरहेको छ हाम्रो 84। यसमा अहिले हामीले टोल टोलबाट वडाका पदाधिकारीहरू र वडा वडाबाट नगरका पदाधिकारीहरूलाई हामीले चुन्ने, उहाँलाई अगाडि बढाउने हाम्रो समय नजिक आइरहँदाखेरि तपाईँ सम्पूर्ण टोलवासीबाट म यहाँहरूलाई सम्मान गर्न चाहन्छु। तपाईँ हुनुहुन्छ र हामी यहाँ हो। यो अगाडि बस्ने सबै मान्छे हाम्रो ठुलो होइन, यी सबै मान्छे सानो, त्यहाँ तपाईँहरू बस्ने तपाईँहरू सबैभन्दा ठुलो मान्छे हो। तपाईँको हातमा छ निर्णय गर्ने, कसलाई जिताउनु पर्ने, कसलाई हराउनु पर्ने, कसलाई के काम गर्नु भन्ने कुरा तपाईँको हातमा छ। त्यस कारण आदरणीय श्रमदाता नगरवासीज्यूहरू, तपाईँहरूले आफ्नो अमूल्य भोटलाई अब प्रयोग गर्ने दिन आइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु र तपाईँहरूले सामाजिक सञ्जाल मार्फत सुनिरहनु भएको छ, देखिरहनु भएको छ र भोगिरहनु भएको छ। अब हामीले हाम्रो नगरको लागि मेयरको पद, मेयरको चाहिँ क्यान्डिडेट तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरूले चाहनु भएको, रोज्नु भएको, सजिलो छुन सक्ने, बोल्न सक्ने, नाच्नु सक्ने, गाउनु सक्ने उम्मेदवार श्री धनबहादुर राईज्यू हामीले यो पार्टीले नाम अगाडि सारेको यहाँहरूलाई सर्वविदित छ।
त्यसै गरी अब उपमेयर, वडाका अध्यक्ष र वडाका सदस्यज्यूहरूको हामीले वडामा अब पार्टी धरान नगर समितिले वडाका कुराहरू हामीले मागिरहेका छौँ। तपाईँ सम्पूर्णमा वडामा आइसक्यो होला चिठी। तपाईँहरूले छान्दाखेरि यस्तो व्यक्तित्व रहोस् ताकि मेरो भाइ चाहिँ अध्यक्ष बनाउनु पर्छ र ऊ पर अलिक राम्रो ट्यालेन्ट छ, ऊ चाहिँ होइन भन्ने कुरो नहोस्। यहाँलाई जानकारी रहोस्, यो श्रम संस्कृति पार्टीमा गुटबन्दी र आफन्त हुँदैन। हाम्रो विगतमा विभिन्न उदाहरणहरू तपाईँहरूले देखिसक्नु भएको छ। हाम्रो पार्टी अध्यक्ष माननीय श्री हर्कराज साम्पाङज्यूले निर्णय गर्नुको लागि धेरै कागजमा लेखेर लामो शैली मिलाउनु पर्दैन, सानो एउटा स्टाफ्टमा तपाईँको सबै कुरो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले पदाधिकारी चयन गर्दाखेरि टोल टोलबाट टोलले मान्ने वडा अध्यक्ष भने हरेक टोलले मान्न सक्ने, हरेक टोललाई समेट्न सक्ने, हरेक ठाउँमा आफू गएर काम गर्न सक्ने व्यक्तित्वलाई छान्नको लागि म सम्पूर्ण वडावासीलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै चयन गरेर ल्याउनुको लागि पनि म यहाँलाई विनम्र अनुरोध गर्दछु। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो उम्मेदवार, हामीसँग काम गर्ने उम्मेदवार, हाम्रो हितमा बोल्ने उम्मेदवार छान्नको लागि अगाडि बढ्नुको लागि म अनुरोध गर्न चाहन्छु। भरे मैले छाने भने मेरो अलिक काकालाई मात्रै छान्न सक्छु, यो कुरा नहोस् कहीँ पनि श्रम संस्कृति पार्टीमा। यो श्रम संस्कृति पार्टीले तपाईँहरूलाई थाहै छ, सडकदेखि सदनसम्म जहिले पनि एउटा चाहिँ जनताको हित, देशको हित, यो देशको माटोको हितको लागि अगाडि सङ्घर्ष गरिरहेको यहाँलाई मैले भन्नु पर्दैन होला। त्यस कारणले गर्दाखेरि यहाँलाई म मेरो के अनुरोध छ भने तपाईँ हामी सबै मिलेर नै यो देशको परिवर्तन सम्भव छ। त्यस कारणले गर्दाखेरि यो श्रम संस्कृति पार्टी अन्य पार्टीभन्दा फरक पार्टी हो। हाम्रो सिद्धान्त फरक हो, विचार फरक हो, काम गर्ने शैली फरक हो, हाम्रो हिँड्ने शैली फरक हो, बोल्ने शैली फरक हो। हामीले धेरै बोल्दैनौँ, काम धेरै गर्छौँ। धेरै बोल्ने साथीहरूले देश चलाए। यो धरानलाई विगतमा साथीहरूले हङकङ बनाउँछु भन्थे, तर यो श्रम संस्कृति सत्तामा पुग्यो भने यो धरानलाई धरान जस्तो अर्ग्यानिक बनाउँछौँ हामी। धरानलाई हामी धरान जस्तो बनाउँछौँ, तर हामी सिङ्गापुर, मलेसिया, हङकङ बनाउन चाहँदैनौँ। त्यस कारणले गर्दा हामीले सधैँ जो आफूले आउनुहुन्छ तपाईँहरू अगाडि नेतृत्व गर्नका लागि, नेतृत्व गरेर लिड गर्नका लागि अगाडि बढ्नुहुन्छ। तपाईँहरूले जनतालाई जनताको दुःख सुखमा बुझ्ने एउटा विचार लक्ष्य लिएर तपाईँ अगाडि बढ्नका लागि म यहाँ सम्पूर्ण भन्न चाहन्छु। हामीले जनताको सानो मान्छेको कुरा नै हामीले सम्हाल्न सकेनौँ भने हामीले अरू केही गर्न सक्दैनौँ। हामीले भाषण गरेर केही हुनेवाला केही छैन। त्यस कारणले गर्दाखेरि अलिकति म फेरि एउटा के कुरा जोडाउन चाहेँ भने महिला दिदीबहिनीहरू, अघि मभन्दा अगाडिका वक्ताले भनिसक्नु भएको छ, महिलाको हितको लागि हामी गर्नुपर्छ, जुट्नुपर्छ भन्नुभएको छ। त्यो एकदम सान्दर्भिक कुरा हो, गर्नुपर्छ। हाम्रो कुनै पनि हाम्रो हरेक अभियानमा श्रमदान विभिन्न कुराहरूमा महिला दिदीबहिनीको उपस्थिति नरहे हाम्रो श्रमदानका कुराहरू, हरेक हाम्रो विकासका कुराहरू सम्भव छैन। मैले देख्छु हामी छोरा मान्छे छोरा मान्छे श्रमदान गयौँ भने आपसमा एकछिन चाहिँ राम्रो, दुई तिन वचन राम्रो होला, साथी आउनुभयो बोकौँ भनेर तिनीहरूले त किन बोक्छ, बोक्दिनँ म, तेरो मेरो घरको भनेर लड्छन्। र यो दिदीबहिनीहरूले हामीलाई कति मिलाएर अगाडि बढाइरहनु भएको छ। यहाँहरूलाई सम्पूर्ण दिदीबहिनी हाम्रो श्रमदाताज्यूहरूलाई एकपटक ताली बजाएर स्वागत गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। त्यस कारणले गर्दा तपाईँहरूलाई हुन त यो यही अनुहार जहिले पनि त्यहीँ देख्छु, त्यसैको कुरा सुन्नुपर्छ भन्नुहुन्छ होला, अनर्थ नलिनु होला। मैले पनि एउटा चाहिँ एउटा जिम्मेवारी पाएको हिसाबले मैले बोल्नु नै पर्छ र मैले अलिकति लामोले, मभन्दा पछाडि थुप्रै वक्ताहरू हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि हामीले निर्णय गरेको निर्णय गलत नहोस्, तपाईँले गरेको निर्णय गलत नहोस् र हामी सधैँ यो देश र यो देशमा रहने जनताको हितमा अगाडि बढ्नुपर्छ भन्दै आजको हाम्रो कार्यक्रमको मेरो भनाइ यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
कार्यक्रम सञ्चालक क्युआर टिमका उपाध्यक्ष दुर्गा चामलिङज्यू, धरानतिर निवासी, विशेष गरी हाम्रो आदरणीय दाजु नगर अध्यक्ष दिनेश बान्ताज्यू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र विषय वडाका पार्टी अध्यक्षज्यूहरू र पत्रकार मित्रहरू र धरान 13 निवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा अत्यन्त धेरै धन्यवाद भन्न चाहेँ। म धनबहादुर राई, 4 नम्बर निवासी, काठको पुल पारिपट्टि छ मेरो घर चाहिँ। म पूर्व एमालेबाट वडा सदस्य 74मा निर्वाचित र 79मा पनि एमालेबाटै वडा अध्यक्षमा निर्वाचित र 3.5 वर्ष गरिसकेपछि मैले श्रम संस्कृति पार्टीमा प्रवेश गरेँ र अगुवा श्रमदाता भएर यहाँहरूसँग हातेमालो गर्दै अगाडि बढ्ने क्रममा आज मलाई श्रम संस्कृति पार्टीले मेयरको रूपमा प्रस्तावित मेयरको रूपमा अगाडि सारेकोमा म अत्यन्तै गौरवान्वित छु र भाग्यमानी पनि ठान्छु। यहाँहरूको साथ र समर्थनले मलाई यहाँसम्म उभिने हैसियत यहाँहरूले दिनुभएको छ भन्ने कुरामा म जहिले पनि सहमत छु। मसँग थुप्रै पार्टीमा रहनुहुने व्यक्तित्वहरू, थुप्रै व्यक्तित्वहरू, पद्मा नानाहरू लगायत थुप्रै एमाले, माओवादी, काङ्ग्रेसहरूबाट त्यहाँ नमिलेको, सिद्धान्त मिल्दै नमिल्ने, काम गराइ नमिल्ने, भिजन नमिल्ने, बोलाइ नमिल्ने र सोचाइहरू नमिल्ने निकै व्यक्तित्वहरू ती पार्टीहरूलाई छोडेर श्रम संस्कृति पार्टीमा आएको छ, आइएको छ र आइरहेको छ भन्ने कुरा एकदमै सबैलाई थाहा छ। र हामी चाहिँ त्यहाँ किन छोडेर आयौँ भन्ने कुरा चाहिँ कतिले अवसरवादी पनि भन्छन्, कतिले चाहिँ पदको लोभी पनि भन्छन्, कतिले चाहिँ के भन्छन् भन्नेले त जे पनि भन्छन्, तर उसको उद्देश्य के हो, उसको भिजन के हो, उसले के गर्न खोजेको र के भन्न खोजेको भन्ने कुरा धरानको आम जनताले बुझेको छ भन्ने कुरा मलाई विश्वास छ। धनबहादुर राई के गर्छ, के सोध्छ, के बोल्छ र के गर्न चाहन्छ भन्ने कुरा आम धरानी जनताले बुझेको छ भन्ने कुरामा मैले पूर्ण विश्वास लिएको छु। फन्डा रचन माननीय हर्क साम्पाङ माथि सदनमा दलित जसको कोही छैन, केही छैन, अति विपन्न सुकुम्बासीको विषयमा उहाँ लडिरहनुहुन्छ, बोलिरहनुहुन्छ, उहाँलाई जतिको गाली कसैले गरेको छैन। किन गर्छन् गाली भन्दाखेरि ती जसको कोही छैन र केही छैन तिनीहरूले सबैले हर्क साम्पाङलाई समर्थन गर्ने भयो, माटोमा भोट हाल्ने भयो, सबैले हामीलाई चाहिँ हेर्दै नहेर्ने भयो भनेर डाहा आरिस गरिरहेछन् उहाँहरू। अनि के भनेर हर्क साम्पाङलाई लडाउँ, के भनेर हर्क साम्पाङलाई चाहिँ के नराम्रो बनाऊ भनिरहनुहुन्छ। उहाँको संवादले देश बेचेको छ, उहाँको भनाइले कुनै राष्ट्रियता चाहिँ के अरे अप्ठ्यारोमा परेको छ, उहाँको भनाइले हामीलाई कुनै आघात पुगेको छ। हाम्रो संरक्षणको विषयमा, हाम्रो सुरक्षाको विषयमा, हाम्रो घाँस बाँस र कपासको विषयमा र हाम्रो रोजगारीको विषयमा, हाम्रो भविष्यको बारेमा उहाँले आफ्नो आफन्त र आफ्नो भविष्य समेत एउटा दाउमा राखेर उहाँले भन्नुहुन्छ, मैले कफन बाँधेर ज्यान दिन पनि तयार छु म भनेर उहाँ निस्किनु भएको एउटा अगुवा श्रमदातालाई त त्यसरी गाली गर्छन्। उहाँले भन्ने गर्नुहुन्छ, गौतम बुद्धलाई गाली गर्ने ठाउँ यो नेपाल, यो देश, म जस्तोलाई किन गाली नगर्नु, गर्छ होइन। त्यसो हुनाले तपाईँ हामी उसले के भन्यो, उसले के गर्यो भन्ने भन्दा पनि म के गर्छु, म के सोध्छु र मेरो भूमिका के रहन्छ भन्ने कुरा रहन्छ। जब मैले 3.5 वर्ष अध्यक्षको पदमा बसेर काम गरिसके पश्चात म अति असह्य भइसकेपछि मैले राजीनामा दिएँ।
त्यस पछाडि मलाई आत्मग्लानि भयो। धरान 4ले मलाई 5 वर्षको लागि अध्यक्ष हुनु भनेर मलाई चाहिँ 5 वर्षको लागि पठाएकोमा म 15 महिना अगाडि नै त्यहाँबाट म चाहिँ पदबाट राजीनामा दिइरहँदा जनतालाई अन्याय भयो, जनताको मैले सेवा गर्न पाइनँ, जनताको सेवाबाट मेरो सेवाबाट जनता वञ्चित भयो भन्ने मनमा आत्मग्लानि भइरह्यो। मैले 5 वर्ष पुरा गर्नु पर्थ्यो भन्ने कुरा मेरो मनमा पनि थियो। श्रद्धेय अध्यक्षज्यूले पटक पटक प्रवेश गर्नुपर्छ, पटक पटक आउनुहोस्, पटक पटक यहाँ आएर चाहिँ तपाईँले समर्थन गर्नुपर्छ भनिरहँदा पनि मैले अध्यक्षज्यूलाई त्यही कुरा राखिराखेँ। म 5 वर्षको लागि विजयी भएको, 5 वर्ष जनताको सेवा गर्छु, 5 वर्ष पछाडि म तपाईँलाई समर्थन गर्छु, तपाईँको पार्टीमा आउँछु भन्दा पनि उहाँले अत्यन्त धेरै फोर्स पनि गर्नुभयो। अनि त्यहाँ बसिरहँदा जुन ठाउँमा आस्था राख्थे, जुन ठाउँमा म, जुन ठाउँले, जुन दलले मलाई त्यहाँ पुर्यायो, त्यो दलको काम गरिरहँदा पनि मलाई त्यो दलले जा जा अहिले जा भन्ने खालको व्यवहार गरिरह्यो। कहिले स्पष्टीकरण मागेर, कहिले चाहिँ के अरे राजीनामा मागेर, कहिले चाहिँ स्पष्टीकरण जिल्लासम्म पुर्याएर यो घरमा त्यो ठाउँ छैन त निक्लेर जा भन्ने खालको व्यवहार गरिसकेपछि म अति सह्य भएपछि फागुन 15 गते म पार्टीलाई एमालेलाई त्यागेर श्रम संस्कृति पार्टीमा प्रवेश गरेँ। त्यस पछाडि तपाईँहरूसँग म एउटा ढिक्का बनेर तपाईँहरूको बिचमा आएँ। आज म तपाईँहरूसँग विशेष गरी भोट अपिल गर्न पनि आएको। म एउटा व्यक्ति केही पनि होइन। तपाईँहरूले हिजो 3.5-4 वर्षदेखि जसरी श्रममा पसिना बगाएर, समय खर्च गरेर, समय फालेर अहोरात्र आफ्नो स्वार्थ र आफ्नो आवश्यकतालाई थाँती राखेर तपाईँहरूले जुन खालको श्रम गरेर सघाउनु भयो, साथ दिनुभयो, समर्थन दिनुभयो, जतिखेर म विचलित थिएँ त्यतिखेर तपाईँहरूले कार्यक्रम बनाएर, फेटा गुठेर, रङ लगाएर, दोसल्ला उडाएर तपाईँको साथमा हामी छौँ भनेर तपाईँहरूले आत्मीयता देखाउनु भयो, जसको कारणले म श्रम संस्कृति पार्टीमा नआइसकिनँ। त्यो सम्मान एउटा प्रधानमन्त्रीले पनि पाएको थिएन, मलाई लाग्छ प्रधानमन्त्रीले पनि पाएको छैन जस्तो लाग्छ। मलाई गर्व लाग्छ श्रम संस्कृति पार्टीले जुन खालको समर्थन गर्नुभयो, श्रम संस्कृति पार्टीमा आस्था राख्ने बुवा आमा दाजुभाइ दिदीबहिनीले जुन खालको साथ र समर्थन दिनुभयो, त्यो साथ र समर्थनको जोसले अब म धरानमा त्यस्तो धेरै म सबै कायापलट गर्न सक्छु, दलले गरेको कामहरू त्यो चाहिँ गर्दै नगरेको कामहरू म गर्न सक्छु भन्न त सक्दिनँ, तर तपाईँहरूको साथ र समर्थन, तपाईँहरूको श्रम लिएर केही न केही चाहिँ गर्ने कोसिस गर्छु म। किनभने हामीसँग बचेको टाइम कतिले चाहिँ 5 वर्ष कसरी बिताउँ भन्छ, म चाहिँ 5 वर्षमा के के गर्न सकिन्छ जस्तो लाग्छ क्या। त्यही सोचेर मैले त्यो फलामे पुललाई अन्तिम चरणमा अस्ति सुरु गरेको, तर सम्पूर्ण श्रमदाता मनकारी व्यक्तित्वले साथ र समर्थन दिनुभयो, श्रमदाताले साथ र समर्थन दियो। 1 महिना 2 दिनमा फलामे पुल सम्पन्न गरियो। अनि त्यहाँ चाहिँ धरान 4को जनतालाई मैले केही न्याय गरेँ कि भन्ने मलाई मनमा लागेको छ। अब हामी सुरु चाँडै नै त्यसलाई उद्घाटन श्रद्धेय अध्यक्ष पार्टी अध्यक्षबाट हामी बाहुल्यबाट हामी गराउनेछौँ। त्यसमा सम्पूर्ण तपाईँहरू श्रमदाताहरू, श्रम गर्ने मात्रै श्रमदाता होइन, आर्थिक, नैतिक, भौतिक, शारीरिक, शैक्षिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण श्रमहरू श्रमदाताहरू हुन्थे। यहाँहरूले कोठामा बसेर फेसबुक सामाजिक सञ्जालबाट तपाईँहरूले श्रम पनि गरिरहनु भएको छ, कतिले कम्प्युटर चलाएर गरिरहनु भएको छ, कतिले चाहिँ के अरे वकालत गरेर गरिरहनु भएको छ, कतिले श्रम गरेर गरिरहनु भएको छ, कतिले चाहिँ आर्थिक सहयोग गरेर पनि श्रम गरिरहनु भएको छ। त्यसो हुनाले श्रममा देखिने मात्रै श्रमदाता होइन, ती हरेक पक्षबाट चाहिँ समर्थन गर्नुहुने चाहिँ सम्पूर्ण दाताहरू श्रमदाता हो भन्न चाहन्छु म। आज निकैवटा अभियानहरू चल्छ धरानमा। लागु औषध अभियान हाम्रो रसिक थेपेको संयोजकतामा जब हाम्रो मान्यज्यू चाहिँ सदनमा गइसकेपछि अनि प्रत्येक बिहिबार बेलुका सरसफाइ हुन्छ हाम्रो प्रदेश उपाध्यक्ष बाङदेल सरको संयोजकतामा, र प्रत्येक बिहिबार सरसफाइ हुन्छ र हरेक शनिबार श्रम चल्छ। त्यो हाम्रो आदरणीय दाजु दिनेश बान्तावा राईको नगर अध्यक्षको संयोजकतामा र सचिवको संयोजकता अथवा इन्टायर टिमको संयोजकतामा यी सम्पूर्ण अभियानहरूलाई यहाँहरूले भ्याइ नभ्याइ रात दिन बिहान बेलुका दिउँसो पानी झरी बादल भोक तिर्खा नभनी यहाँहरूले गर्नुहुने सम्पूर्ण श्रमदाताको नाममा यहाँबाट सबैले हौसला स्वरूप ताली पिटेर उहाँलाई सम्मान गरिदिन अनुरोध गर्दछु म। जसरी क्युआर टिमले माथि सुम्निया पारोहाङमा यहाँले खबरदारी सेक्युरिटी गरिरहनु भएको छ। ज्ञानो चामलिङ र दुर्गा चामलिङ दुईजना हुनुहुन्छ त्यहाँ, संयोजक र उपसंयोजक। उहाँले जुन खालको चाहिँ त्यहाँ माथि सेक्युरिटी गर्नुभएको छ, श्रम गरिरहनु भएको छ, त्यहाँ उहाँहरूलाई पनि हामी ताली बजाउनुपर्छ मैले लाग्छ, किनभने उहाँहरूले पनि अहोरात्र खट्नु भएको छ, उहाँहरूलाई पनि हौसला दिनुपर्छ। हाम्रो मान्यज्यूले बादलपारीको दार्चुला ज्येष्ठ नागरिकको विषयमा उहाँले हौसला दिइरहँदा हामीले अरू विषयलाई पनि वास्ता गर्नुपर्छ, फिक्री गर्नुपर्छ। किनभने एक घन्टा गरोस्, एक मिनट गरोस्, आधी घन्टा गरोस्, एक दिन गरोस्, त्यो श्रम श्रम नै हो। त्यसो हुनाले हामी सबैले उहाँहरूलाई सम्मान गर्दै जानुपर्छ। हाम्रो बिचमा चुनौती के छ भने अब 3-4 वर्षसम्म श्रम गरिसक्यो, एउटै व्यक्तिले 3-4 वर्षसम्म गरिसकेका छन्। अब यी श्रमदाताहरू बिस्तारै बुढा हुन्छन्, नसक्ने हुन्छ, हिँड्न नसक्नेहरू हुन्छन्, उहाँहरू ज्येष्ठ नागरिक पार्कमा गएर बस्ने हुन्छन्। अर्को पिँढी, सेकेन्ड पिँढीहरू हामीले देखिरहेका छैनौँ श्रमदाताहरू। ती सेकेन्ड पिँढीलाई कसरी आकर्षित गरेर त्यो श्रममा ल्याउने भन्ने कुरा हामी अगुवा श्रमदाताहरूले हेर्नुपर्ने र सोच्नुपर्ने जरुरी छ। त्यसलाई संस्थागत गरेर कसरी जाने, श्रम गरियो भने यो यो कुराहरू त्यहाँबाट प्राप्त हुन्छ, सरकारी सुविधा अथवा नगरपालिकाबाट सुविधा, वडाबाट सुविधा यो यो पाइन्छ भन्ने भयो भने आगामी अरू पिँढीहरू पनि श्रममा प्रेरित भएर अगाडि बढ्नेछ। मलाई लागिरहेछ 3.5-4 वर्षदेखि खटिरहेको श्रमदाता बाहेक अरू नयाँ श्रमदाताहरू थपिएको मैले देखेको छैन। ती नयाँ पिँढीका श्रमदातालाई कसरी श्रमसम्म ल्याउने, कसरी त्यो शिक्षा दिने भन्ने कुरा हाम्रो अगाडि एकदमै चुनौतीको रूपमा बढिरहेको छ। हाम्रो श्रमबाट निर्माण गरेका पार्कहरूबाट आर्थिक सङ्कलन भएको त्यो आर्थिक सङ्कलनलाई कसरी खर्च गर्ने भन्ने कुरा विधि विधानहरू बनेको छैन। हामीले ल्याउने, थुपार्ने अनि खर्च गर्ने काम गरिरहेका छौँ। कुनै अख्तियारले प्रश्न गर्यो भने हामी भ्रष्टाचारमा मुछिन्छौँ। त्यो कुरा हामी अगुवा श्रमदाताहरूले सोच्न जरुरी छ। सङ्घ, प्रदेश र जिल्ला लगायत नगरका सम्पूर्ण पदाधिकारीले त्यो कुरामा ध्यान दिनुपर्छ। अहिले ज्येष्ठ नागरिकमा अत्यन्तै ठुलो काम पनि भइरहेछ, अत्यन्तै धेरै एमाउन्टमा भइरहेछ। त्यहाँ कसरी काम भइरहेछ, त्यहाँको पनि हो के अरे जुन खालको खटाइ छ, कति दिन खट्यो भने शिलालेखमा आउने, कति घन्टा खट्यो भने भन्ने छ। ती श्रमदाताहरूलाई कसरी सम्मान गरेर जाने भन्ने कुरा रहन्छ। हप्तामा 2 दिन श्रम भनेको सानो कुरा होइन। शनिबार फाल्टै छ, आइतबार र सोमबार अझै मङ्गलबार पनि थियो होला, त्यो चाहिँ अहिले घटाएको होला। यसो हुनाले यति अहोरात्र खट्ने श्रमदाताहरूलाई हामी के गर्न सक्छौँ, हामी त्यो ठाउँमा पुग्यो भने के गर्नुपर्छ भन्ने कुरा हाम्रो बिचमा चुनौतीहरू थुप्रै छन्। त्यसो हुनाले गर्दाखेरि अघि यहाँ वक्ताहरूले भनिसक्नु भएको छ, अहिलेसम्म एमाले, काङ्ग्रेस, माओवादीले कसैले पनि वडा अध्यक्षहरू, महिला वडा अध्यक्षहरू आएको छैन र दिएको छैन र दिन सकेको पनि छैन। त्यसको सुरुवात श्रम संस्कृति पार्टीले गर्छ भन्ने कुरामा म पूर्ण विश्वास छु। छोरी मान्छे, लेडिजहरू, चेलीहरू भनेको दिनेश बन्ता दाइले भन्नुहुन्छ, जहिले पनि घरको काम सल्टाएर, घरको व्यवस्थापन गरेर यहाँहरू श्रममा निस्किएर ज्येष्ठ नागरिक पार्क जस्तो काम मान्यज्यूले जिम्मा दिँदाखेरि त्यो सम्पन्न गर्नु भनेको त्यो सानो चुनौतीको कुरा होइन। हप्तामा दुई दुई दिन, तिन तिन दिनसम्म श्रम चलाउनु भनेको सानो कुरा होइन। त्यस्तो कुरामा चाहिँ लिडरसिप महिला चेलीले गरिरहँदाखेरि वडा अध्यक्षले किन चलाउन सक्दैन? चलाउन सक्छ। त्यसो हुनाले हरेक वार्डबाट महिला लिडरसिपहरू आउनुपर्छ भन्ने मेरो पनि मान्यता हो र सबैजना आउनु पनि पर्छ, अब्बल पनि हुन्छ भन्ने कुरा मेरो मान्यता हो। यति भन्न चाहेर मैले धेरै कुरा गरिनँ, म बोल्ने क्रममा अलिक धेरै बोलेँ होला, सरी। यति भन्दै मेरो भनाइहरू यहीँ राख्न चाहन्छु। यहाँलाई धन्यवाद। Thank you very much.
मेरो आदरणीय मैले मान्नुपर्ने सबैजना श्रमदाताज्यूहरू, आदरणीय 13 वडावासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म 13 वडावासी अम्बिका देवी सङ्ग्रौला श्रम संस्कृति पार्टीको प्रतिनिधि सभा सदस्य हजुरहरू समक्ष उभिएको छु। सम्पूर्णलाई हार्दिक आभार नमस्कार व्यक्त गर्दै आफ्नो सानो भनाइ राख्न गइरहेको छु। मलाई चाहिँ धेरै भाषण आसन भन्दा पनि, हामी सभा सम्मेलन भन्दा पनि, हामी चाहिँ अब बहस पैरवी भन्दा पनि हामी काम गर्ने श्रमदाताको टिम हो। हामी धेरै गफ गर्दैनौँ, गफ त धेरै गरिसके पुराना दलहरूले, हामीले गफ धेरै सुनिसक्यौँ, तर गफै मात्रै गरे, काम केही पनि गरेनन्, सिन्को भाँचेनन्। त्यही भएर चाहिँ श्रम संस्कृति पार्टी जन्मेको हो। काम गर्नको लागि श्रम संस्कृति पार्टीको जन्मेको हो। र यी दलका पुराना दलका नेताहरूले चाहिँ धेरै गफ गरेर चाहिँ बिचौला धेरै जन्माए। काहीँ पनि हामीले जीवनयापन गर्ने क्रममा काहीँ पनि हामीले सहज तरिकाले हामीले केही पनि काम गर्न सकेनौँ। धेरै धेरै हामीले दुःख र शास्ति भोगेको हुनाले श्रम संस्कृति पार्टीको जन्म भएको छ। अब हामी त्यस्ता भाषण आसन भन्दा पनि हामी काम गर्छौँ। सम्पूर्ण श्रमदाता बन्नको लागि चाहिँ मैले 13 वडावासी अथवा सम्पूर्ण देशैभरि 3 करोड नेपालीलाई चाहिँ श्रमदान गरेर चाहिँ श्रमदाता बन्नको लागि हार्दिक अनुरोध गर्दछु। र विशेष त आज म यो सांसद कसरी भएँ भन्ने कुरा मैले अलिकति जानकारी गराउन चाहेँ। म लामो समयदेखि भन्दा पनि धेरै मलाई लामो समय त मैले गरिनँ, तर मलाई यो श्रम संस्कृति पार्टीमा आबद्ध गराउनु हुने आदरणीय मेरो कमला लिम्बू दिदी हुनुहुन्छ, उहाँ कता जानुभयो, उहाँ मार्फत म यो श्रमदान मा जोडिएको हो। र अर्को दाई हुनुहुन्छ आदरणीय दाई केदार राई, उहाँले चाहिँ मलाई श्रम संस्कृति पार्टीमा तपाईँ आबद्ध हुनुपर्छ, तपाईँ जस्तो इमान्दार व्यक्ति हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिएको छ भनेर उहाँले मलाई जोरदार यो श्रमदानमा चाहिँ जोडिएको हो। र श्रमदानमा जोडिँदै गर्दा हामी अब सबैलाई थाहा छँदैछ होइन, सबै कुरा भन्नु पर्दैन। अहिले नेपाली सचेत भइसकेका छन्। नेपाली 3 करोड नेपालीलाई सचेत गराउने चाहिँ एकजना व्यक्तित्व हुनुहुन्छ माननीय हर्क साम्पाङ। उहाँले नै सचेत गराउनु भएको हो, नभए राजनीतिक चासो चिन्तन भन्ने कुरा हामी नेपालीमा त्यति साह्रो थिएन। पुराना दलका नेताहरूले के गरे भन्दा गफै गरे, काम गरेनन्, आखिर यिनीहरूले गफै त गर्ने हुन्, काम कसैले गर्दैनन् भनेर एउटा जनतामा चाहिँ निराशा छाएको थियो। उत्सुकता कसैलाई पनि थिएन, एउटा गफैले मात्रै देश चलिरहेको थियो, जहाँ पनि हत्या, हिंसा, आन्दोलन, विद्रोह, सशस्त्र सङ्घर्ष, यस्तै यस्तै बिचौलियाहरूका हातमा परेर चाहिँ देशलाई एउटा कङ्गाल बनाए। भोको पेटमाथि लात मार्ने काम भयो। नेपालीहरूले धेरै दुःख शास्ति भोगे। तर हर्क साम्पाङज्यू आएपछि चाहिँ हामी नेपाली जनताले चाहिँ अब पनि यस्तो व्यक्तित्व जन्म भएको छ नेपालमा, अब यस्तो व्यक्तित्व चाहिँ सबै मिलेर यस्तै यस्तै व्यक्तित्व चाहिँ दुई चारजना भयो भने हाम्रो देशमा पनि केही बन्ने रहेछ, हाम्रो देशमा पनि हामी गरिब निमुखा जनताले चाहिँ केही राहत महसुस गर्ने रहेछौँ भन्ने सबैलाई अवगत भयो। र मैले धेरै कुरा पनि धेरै गर्न चाहिनँ, मलाई धेरै राजनीतिक भाषण पनि मलाई आउँदैन, तर म यो पार्टीमा चाहिँ म 100 रुपियाँको श्रम संस्कृति पार्टीको 100 रुपियाँको सदस्यता कार्ड बनेर म आज सांसद भएँ है। योभन्दा बढी पैसा मैले कसैलाई दिइनँ। 100 रुपियाँको श्रम संस्कृति पार्टीको सदस्यता कार्ड लिएर आज म सडकको आवाजलाई चाहिँ सदनमा उठाउन सक्ने ठाउँमा मलाई पुर्याउनु भएको छ। श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्षज्यूलाई मेरो सानो प्रयास अथवा मेरो सानो इमान्दारिता भने म सत्यको बाटोमा हिँडिरहेँ, मैले कहिले बाटो बिराइनँ, दायाँ बायाँ गलत बाटोमा हिँडिनँ, सत्यको बाटोमा हिँडेँ। त्यही भएर उहाँले विश्वास गरेर होला मैले 100 रुपियाँको श्रम संस्कृति पार्टीको टिकट पाएर किनेर चाहिँ मैले अहिले सदनमा जनताको आवाज बोल्ने ठाउँमा मलाई पुर्याइदिनु भयो। यही हो मेरो असली अब भनौँ मेरो श्रम संस्कृति पार्टीमा चाहिँ म सांसद कसरी भन्ने भएँ भन्ने कुरा। र अर्को कुरा के भएँ, हामी 7 जना छौँ होइन, हामी सङ्ख्यामा 7 जना मात्रै छौँ। अब सबैका हातमा सामाजिक सञ्जाल छ, सबैका हातमा सबैका घरमा नेटवर्कको पनि अब जमाना छ। अहिले बुढाबुढीहरूले पनि हर्क साम्पाङको हो, बालेन शाहको हो होइन, के अरे अर्थमन्त्री, सबै कुरा बुढाबुढीले पनि राम्ररी थाहा पाउनु भएको छ क्या। तपाईँ यसो बोल्नुहुन्छ, तपाईँ यो गर्नुहुन्छ र सही र गलत पनि छुट्याउने हुनुभएको छ। अहिलेको हाम्रो नेपाली जनताहरू एकदम राजनीतिप्रति चासो र चिन्तन एकदम देखाएर चाहिँ को सही को गलत चाहिँ सबै छुट्याउनु हुनुभएको छ। त्यसको लागि चाहिँ विशेष धन्यवाद। हामी 7 जना छौँ, 7 जना मध्ये एकजना चाहिँ श्रम संस्कृति पार्टीको संसारकै कान्छी श्रमदाता कान्छी सांसदलाई चाहिँ हामीले सम्माननीय गरिमामय पदमा चाहिँ उपसभामुखको पदमा हामी पठाउन सफल भएका छौँ। त्यो हाम्रो एउटा गर्वको कुरा हो। सबैले ताली बजाउनु पर्छ, सबैले यस्तो गर्वको कुरामा ताली बजाउनुपर्छ। जबकि हामीले 2-3 महिना पार्टी स्थापना भएको 2-3 महिनाको छोटो अवधिमा हामीले सम्माननीय उपसभामुखको पद पाइरहेका छौँ। हाम्रो श्रम संस्कृति पार्टीले पाएको छ। यो एउटा गर्वको विषय छ। यो गर्वको विषय 3 करोड नेपालीको गर्वको विषय हुनेछ। र हामी 6 जना छौँ, सङ्ख्यामा 6 जना भएको हुनाले हामीले सङ्ख्याको आधारमा समय थोरै पाउँछौँ। हाम्रा जनताका 3 करोड नेपालीका जनताका गुनासो होइन, सुझाव पेटीका सुझाव सङ्कलन हामीले एक बोरा लगेका छौँ, तर त्यो सुझाव सदनमा आवाज उठाउनको लागि हामीले समय पाइरहेका छैनौँ। हामीसँग जनताका आवाजहरू धेरै छन्, समस्याहरू धेरै छन्, गुनासोहरू धेरै छन्, तर पनि हामीले समय थोरै पाउने भएको हुनाले हामीले उठाउन पाएका छैनौँ। तर जति पनि हामीले श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्षज्यूले चाहिँ उठाएका जुन राष्ट्रको हितको विषयमा, सुकुम्बासीको समस्याको विषयमा सबै समस्याहरू नेपालीका आवाजहरूलाई चाहिँ हामीले उठाउँदै गरेको छौँ। त्यो सराहनीय छ, प्रशंसायोग्य छ।
र देश विदेशमा रहेका सम्पूर्ण माटो प्रेमी शुभचिन्तकहरूले चाहिँ हामीलाई धेरै माया गर्नुभएको छ। यसको लागि धेरै धन्यवाद दिँदै सम्पूर्ण श्रमदाता मैले सबैलाई एकमुष्टमा सम्बोधन गरेँ, मैले अलग अलग सम्बोधन गरिनँ। हामीलाई समयको बावजुद हामी समयको पाबन्दीलाई मध्यनजर गर्दै हामीले छोटो समय हाम्रो दिदीबहिनीहरू श्रम संस्कृति पार्टीका मेरो साथीहरू सबैजना श्रमदान गरेर यहाँ आइराख्नु भएको छ, गल्नु भएको छ, थाक्नु भएको छ। सम्पूर्णलाई मैले चाहिँ हार्दिक नमन गर्दै हाम्रो श्रद्धेय अध्यक्ष हामीमाझ आइपुग्नु भएको छैन, उहाँलाई विशेष धन्यवाद, उच्च सम्मान गर्दै आजको सानो भनाइ राख्न दिनुभएकोमा मेरो आदरणीय दाई दुर्गा राईज्यूलाई विशेष धन्यवाद दिँदै सानो भनाइ यहीँ राख्दछु। धन्यवाद। जय माटो।